हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोजोलोपा। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु साथीहरू। साथीहरू, आज चाहिँ अब मैले बिहानै उठेँ अनि बिहान उठेर सुँगुरलाई चारो सारो दिएर, मुख पनि धोएको छैन, सुँगुरलाई चारो दिएँ। अनि सुँगुरलाई चारो चाहिँ अलिक कम कमै भयो। अनि अब चाहिँ म सुँगुरलाई चारो पकाउनु थालेको साथीहरू। अब सुँगुरलाई चारो पकाउँदा चाहिँ अब कोपी सोपी काटेर हालिसकेको छु। अनि त्यस पछाडि एउटा सुँगुरले चाहिँ अलिक त्यो अस्ति मैले आलु भनेको थिएँ नि, आलुको मैले बोट ल्याएको थिएँ। आलुको बोट ल्याएपछि त्यो चाहिँ खाइदिएन। अनि यो चाहिँ कोपी पकाएर अनि सबैलाई अलिअलि अलिअलि बाँडिदिइहालौँ भनेर छिटो छिटो पकाउनु थालेको साथीहरू बिहान बिहानै। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? चिया सिया खानुभयो कि भएन साथीहरू? अनि साथीहरू, अब हाम्रो चाहिँ आज पनि एउटा बिहे छ। हिजो चाहिँ केटीको बिहे थियो, दुईजना केटी लगे, एकजना थापाको घरमा, एकजना नेपालको घरमा। हामी चाहिँ थापाको घर छोरीको बिहेमा चाहिँ गएनौँ, नेपालको छोरीको बिहेमा मात्रै गएको। अनि अर्को कुरा चाहिँ अब यहाँनिर नेपालको छोरीको चाहिँ हाम्रो बहिनीको साथी पनि हो, मेरो सालीको, कान्छी सालीको साथी। उहाँ चाहिँ अनि अब हिजो बिदाबारी गरेर आइसक्यो साथीहरू। आज चाहिँ अब फेरि अब अर्को ठाउँमा बिहे छ। हिजो जन्ती लिएर आएको, अनि आज चाहिँ प्रीति भोज, आज चाहिँ भोज खुवाउने कार्यक्रम छ साथीहरू। त्यही भएर अब हामी चाहिँ फटाफट गर्ने अनि एकछिन जानुपर्छ होला बेहुली हेर्नलाई। अब आफ्नो त बिहे भइसकिसक्यो होइन, रै पनि अब त्यो भन्ने हुन्छ नि, अब अर्काको बुढी हेर्नु जाने भन्ने कुरो त हुँदैन, रै पनि त्यो भनाइलाई बेहुली हेर्न जाने भन्ने हुन्छ नि त सबैको। अनि त्यही भएर मेरो पनि अब बेहुली हेर्न जानुपर्छ होला, बुहारी भनौँ न हाम्रो त। अनि अब बहिनीहरूको भाइको बुवा बुढी भनौँ न, अब बुहारी नै भनौँ न। अनि हामी जान्छौँ एकछिनमा। अब हिजो चाहिँ राति डान्स गर्ने र डान्सहरू प्रोग्रामहरू त भयो, अनि हामी चाहिँ जानु पाएनौँ किनभने अब मम्मीहरू जानुभयो। अनि सबैजना गयो भने फेरि अनि अब घर शून्य हुन्छ भरे उता डान्स हेर्नु जाँदाखेरि यता अर्कोले चान्स हानिदियो भने भनेर अनि हामी चाहिँ गएनौँ साथीहरू। अनि यतिकैमा यो भाले बासिदिरहेको क्या आज चाहिँ। भालेलाई पनि अब एक्लो छ बिचरा, एक वर्ष हुन आँटिसक्यो जेल परेको। ल साथीहरू, यसरी नै अब चल्दैछ मेरो चाहिँ अब दिनहरू। तपाईँहरूको के कसरी चल्दैछ? अब यस्तै छ, अब के गर्ने। अब गाडी पनि आइपुग्नु लागिसक्यो, नानीहरूलाई स्कुल पठाउने बेला हुन आँटिसक्यो साथीहरू। अब ल साथीहरू, अब म चाहिँ लगेँ कामतर्फ। अब पहिला यहाँ चारो पकाइसक्छु अनि नानीहरूलाई ठिक पार्ने, अनि बुढीले कपाल कोरिदिनुहुन्छ। अनि त्यस पछाडि म चाहिँ अब नानीलाई लुगासुगा लाएर गाडी चढाउने प्रक्रिया सुरु गर्छु है त साथीहरू। गुड मर्निङ छोरी, छिटो ट्याट गर, छिटो न आऊ न। म चाहिँ छोरीलाई लुगा लगाइदिँदैछु। गुड मर्निङ छोरी, यता गुड मर्निङ आपा भनिदिनु न हौ, नभन्ने? गाडी ट्वा ट्वा गरेको कति बज्यो?
8:41। ल, यसलाई हान्नु त, यसलाई हान्नु।
छिटो।
हो त, लगाइदियो।
ल छिटो है। एकछिन न एकछिन, यो अहिले मिलाइदिनु पर्छ क्या। जुत्ता चाहिँ लगाइहालौँ न, छिटो आऊ न हौ।
जुत्ता बस भनेको एकचोटि किन अटै भएको? गाडी
ए तेरिका।
बस बस।
अहिले मिलाउला के?
के भयो आएछ? लु, यो हुलेछ। लु बस न बस, मोजा लगाउन देऊ। अनि छोडेर जान्छ है गाडीले।
यसो।
अँ छिटो।
रोकिराख्नु भएको छ।
छिटो, अर्को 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 छिटो फास्ट। फाइनल्ली साथीहरू, आज चाहिँ लेट भइसकेको छ हाम्रो छोरीलाई गाडीले।
चेन बिगारी छ हौ यसको।
छैन।
अघिसम्म राम्रै थियो त यो चेन।
राम्रै छ।
छ, राम्रै राम्रै भयो।
बिस्तारो उयो गर न। तिमीले चाहिँ बिगार्नु फेरि। के गरेको हो?
छिटो छिटो छिटो।
छिटो न, आफू ढिलो गर्छ अनि छिटो।
खुट्टा चाहिँ यहाँ छिराउ न। अहिले।
लु लु लु, फास्ट फास्ट।
छिटो।
छिटो गरे।
अहिले अहिले।
उताको बजार होला।
आऊ अहिले उठौँ।
होइन होइन, अरू बेला त 9 बजेर नि यसमा आउँथ्यो र म त के भएको नि।
आऊ आऊ।
लाने बिहा। अब चाहिँ छोरी चाहिँ स्कुल गइसक्यो। आज अलिकति ढिलो भयो किनभने गाडी छिटो आयो, गाडी छिटो आयो हामी।
हामी चाहिँ अब फेरि लाग्यौँ साथीहरू, रेडी भएर। कहाँ हो? बिहेमा होइन?
खाना।
के के खाने अरे?
मासु।
के को मासु छ अरे?
कुखुराको।
ल साथीहरू, अब हामी चाहिँ बिहेतर्फ लाग्यौँ रेडी भइसकेर।
के भएको? उयो भएको।
अनि मलाई चाहिँ कस्तो देखेको छ यहाँ हेरौँ त। दामी देखेको छ नि होइन। अब लाग्यौँ हामी चाहिँ, अब नजिकै बिहे भएकोले अनि हिँड्दै हिँड्दै जाँदैछौँ। अब हिँड्दै पनि पुगिन्छ नि त, त्यही भएर।
मजाले।
आमै पिउसी आएछ।
खोइ तर्स्यो भने हौ म त।
फाइनली कहाँबाट आयो फेरि?
कस्तो राम्रो कुकुर।
कहाँ हिँडेको? आइज बिहेतिर जाउँ। ल्याऊ ल्याऊ, आउँछ अब।
कुकुर हो।
चुप, आऊ बिहेतिर आऊ।
लिएर जाउँ न। लिएर जाउँ न, कसको कुकुर हौ?
आउँछ।
घरतिर।
लु आइज यता आइज छिटो।
कस्तो राम्रो कुकुर हौ।
यहाँ भाउजूहरूको होला। ओइ प्याउसे आइज।
यहाँ त प्लस प्लस आयो नि, मैले यहाँ क्लिक गरेको भए चाहिँ
अनि अब हामी चाहिँ हिँड्यौँ साथीहरू बिहेमा।
फोटो आउँदो रहेछ।
खोइ यहाँ ल्याउनु।
इस यो पनि आयो बिहे खानुलाई।
वालपेपर।
यो चाहिँ कसको हो पनि थाहा छैन, तर हामी हिँड्दाखेरि आयो। अब हाम्रै भनिदिउँ न। हो यता आइज। हो एक साइडमा हिँड। आइज आइज यता यता आइज।
नबोलाउनु नि झन् भनेको।
बोलाउ न नि, बिहेमा मस्त मासु भात पनि खान्छ।
किन बोलाउनु? के गर्नु? त्यही त हो, कसको हो अहिले?
जोसुकै होस् न नि, हमार मर्जी।
गर्दा अहिले धेरै हावा कुरा नगर्नु।
नगर विचार, तिमीलाई भिडियोमा देखाइदिन्छु त म त।
देखाउनु मलाई त चाहिएन कुकुर।
अनि हामी चाहिँ अब लाग्यौँ साथीहरू।
मलाई त यसलाई चाहिँ
अब आइज बिचरा ऊ पर गयो।
मेरो त अनि
आइज आइज।
त्यस्तै भएको थियो होइन।
कहाँ त्यो पनि बाटो छ नि, घर वरिपरिदेखि कहाँ घुम्छ र, फर्कियो त्यो। त्यसलाई त्यति मात्रै याद रहेछ।
होइन।
हाम्रो गाउँतिर चाहिँ अनि गाडीको त कस्तो गाडी किन्नु, धुम्टुको गाडी गयो।
यहाँ त के हो, त्यही यस्तो उयो मात्रै हो।
अनि बेघर त सुनसान छ त नि हौ।
छ, बजिरहेको छ।
हेट, गीत पहिला बन्द गर्नु भन्नुपर्छ, नत्र कपिराइट लाग्छ। गाडी आयो है। अनि हामी चाहिँ अब आइसकिसक्यौँ बेघरमा।
अनि यहाँ चाहिँ के के मन्दिर, पाण्डव मन्दिर पनि छ हाम्रो नजिकै, घरदेखि अलिक तलतिर। नाच न पाटोमा, मेरो भ्लग अलिकति भ्युज आउँछ। के अरे?
अँ अरे नि, के साह्रै।
हामी चाहिँ गाउँ छेउको मन्दिर हो, तर लास्टै फोहोर छ। विदाउट संरक्षण भनेको यस्तो हुन्छ। अब फाइनली बिहे घर चाहिँ आइपुग्यो। चाहिँ केटाको बिहे हो। हिजो चाहिँ बेहुली लिएर आइसकिसकेको, आज प्रीति भोज मात्रै हो। अनि हिजो चाहिँ त्यत्रो गाडीहरू हुँदा चाहिँ हानेन अनि है। हिजो चाहिँ कति गाडीहरू थियो नि। अनि अन्त यहाँ फाइनल्ली हामी चाहिँ बिहे घर आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ लाग्यौँ हामी अब भित्रतर्फ। अनि चाहिँ हामी साथीहरू गयौँ होइन। अनि बिहेमा चाहिँ धमाधम नाचिरहेको थियो, अनि नाचिराख्नु भएको थियो। अनि नाचेर अनि मस्त एकछिन हामीले हेऱ्यौँ। त्यस पछाडि एकछिन हेरिसकेपछि अब यहाँ चाहिँ हाम्रो काका पर्ने काकाहरू हुनुहुन्थ्यो, नाचिराख्नु भएको थियो। अनि यहाँ बिचको चाहिँ हाम्रो काका हो, उता का इस्टाकोट लगाएर नाच्ने, अनि नाच्नु हुँदै थियो। अनि मैले चाहिँ हल्का भिडियो गरेको। अनि त्यस पछाडि बिहेमा सकिसकेपछि, अब नाचिसकेपछि फेरि म उठेर यता गएँ। यता गएपछि ढोकातिर, अनि ढोकातिर जाँदाखेरि यहाँ चाहिँ बेहुलाको दिदी भेना हुनुहुन्छ। अनि दिदी भेनाले अनि हामीले भेट्यौँ। अनि हामीलाई आउनु न, बस्नु यतै भन्दै हुन्थ्यो। अनि हामीलाई चाहिँ खाना जाऊँ भन्दै हुन्थ्यो। अब भर्खर त बिहेमा आएको। अनि हाम्रो चाहिँ क्यामेराम्यान हाम्रो पसल छेउमै हुनुभएको भाइ हो। अनि उहाँलाई भेटेँ। अनि बेहुलालाई हामीले हल्का जुम गरेर बेहुला बेहुली हेऱ्यौँ। त्यस पछाडि बेहुली चाहिँ अलिक पुकुली टाइपको हुनुहुन्थ्यो, अनि बेहुला चाहिँ अलिक लुते लुते टाइपको। अनि त्यस पछाडि नाच्यौँ, अनि सबैजना नाच्नुभयो। अनि मलाई चाहिँ बाहिरतिर यसो हल्का घुमिदिउँ जस्तो लाग्थ्यो फेरि, अनि ए के घुम्नु भनेर अनि भित्रै बसिराखेँ। अनि हामी चाहिँ सर अनि एकातिरबाट घुमेर अनि अर्कोतिरबाट गएर खिचिदिइरहेको हल्का। अनि बिहेमा चाहिँ गीत डङ्किडङ बजाइरहेको थियो। अनि मेरो चाहिँ कपिराइट लाग्छ भनेर मैले चाहिँ गीतलाई चाहिँ टक्क काटिवरी आफ्नै स्वरमा अनि बनाइदिएको साथीहरू। अनि हेर्नु न। अनि त्यस पछाडि चाहिँ अनि फेरि मैले बेहुलालाई जुम गरेँ क्या, बेहुला त पुरा मुस्कान दियोरी बोलिरह्यो क्या। अनि त्यस पछाडि नाच्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्थ्यो। अनि यहाँ बेहुलाको दिदी पनि नाचिराख्नु भएको थियो बिचरा। अब खुसी त खुसीको माहौलमा सबैलाई नाच्नु त आइहाल्छ। अनि हामीलाई भन्दै हुन्थ्यो। अनि ए फेरि हामीले फेरि इग्नोर गरेर अनि फेरि उता गयौँ। अनि नानीले चाहिँ जाऊँ न खानु, जाऊँ जाऊँ भन्दै हुन्थ्यो। अनि मैले भने एकछिन न, ठाउँ खाली भएको छ कि छैन भनेर। अनि मैले त्यतिकैमा जाउँ त हेरेर आउँ भनेर अनि गयौँ। अनि हामी दुईजना चाहिँ गयौँ पहिला। अनि पहिला गएपछि अनि त्यहाँ चाहिँ अब त्यहाँ ढोका छेउमा पुगेपछि चाहिँ मैले यसो हेरेको, पुरै प्याक थियो क्या। अनि यहीँ बसौँ बसौँ भन्यौँ, नानीहरूले चाहिँ हेरेर आउँदाखेरि सबै प्याक थियो। अनि ए प्याक रहेछ भन्दै भन्यो छोरीले चाहिँ। अनि हामी चाहिँ यता आएर फेरि एकछिन बस्यौँ। अनि यता यसो घुमेर हेऱ्यौँ होइन। अनि ठाउँ खाली छैन भनेर बहिनीले चाहिँ, नानी छोरीले चाहिँ मुख बिगार्नु भयो। अनि फेरि यता आयौँ। अनि आएपछि नानीले लु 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 एउटा फोटो हानिदिउँ भनेर हल्का ऊ पोज दियो अरे। अनि फोटोसोटो भइसक्यो। अनि हामी चाहिँ टक्क अनि ला म चाहिँ के भएको होला, टिकटक लाइभमा पो छु त, बौलाएछु भन्दै भने नानीले चाहिँ। अनि त्यसो फेरि हामी सरासर गयौँ। अनि नाच्दै हुन्थ्यो, नाचमा हल्का नाचिसकेपछि मैले चाहिँ बेहुला र बेहुलीलाई जुम गर्दै खिचेँ एकछिन। अनि त्यस पछाडि हल्का अब यहाँनिर यहाँ चाहिँ लेखन दास भन्नाले अब पैसाहरू उयो। अनि हामी चाहिँ त्यहाँ टक्क ढोका छेउमा वेटिङ रुममा बसिरहेको थियौँ। हामीलाई चाहिँ त्यहीँ बस्नु भन्नुभएको थियो। अनि हामीलाई चाहिँ फेरि लाज लाज लाग्यो। अनि जाऊँ हौ उता भन्दै थियौँ। अनि त्यतिकैमा नानीहरूले ए होस् है एकछिन यहाँ बसौँ भन्नुभयो। अनि फेरि आ होस् है जाउँ भनेर भन्न थाल्यो। अनि फेरि हामी चाहिँ जुरुक्कै उठेर हिँड्न लागेको थियौँ। अनि फेरि अब बहिनीले चाहिँ लु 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 ठाउँ खाली भयो भनेर बुढीले पनि भनिन्। अनि उता भाइले पनि भन्नुभयो। अनि बेहुलाको भेनाजुले पनि लु लु आउनु दाजु अब भित्रै जाउँ भनेर अनि हामी चाहिँ गयौँ। अनि त्यस पछाडि चाहिँ खानालाई अब बुनियाहरू थियो। मैले चाहिँ जाने बित्तिकै बाठो भएर त्यो क्याटरिङको कार्ड रहेछ, कार्ड हेरिदिएको। अनि कार्ड देखाइदिएको। अनि नानीले चाहिँ फेरि उभा गरिहाल्यो क्या छोरीले, त्यो पनि हेर्नुपर्ने हो र भन्दै थियो। अनि आ हेरिदिउँ न त भनेर म अनि त्यस पछाडि चाहिँ फेरि अब थप्नेतिर खाना खानेतिर हिँड्यौँ। अनि खाना खानेतिर मेरो बुढीले चाहिँ मेरो लागि थापिदिँदैछ, बिचरा मेरो लागि चाहिँ खाना हालिदिँदैछ। अनि छोरीले अनि नदेखाउनु न नदेखाउनु भन्दै थियो छोरीले चाहिँ। अनि आ केही हुँदैन हिँड्नु न खुरुखुरु भनेर भने मैले चाहिँ। ए भिडियो चाहिँ नगर्नु लाजै म त भन्दै हुन्थ्यो। अनि मैले चाहिँ ए केही हुँदैन भने अनि त्यतिकैमा हामीले सट्ट उयो गऱ्यौँ ओऱ्यौँ। अनि भाइले चाहिँ मेरो लागि बुढीले चाहिँ 2 चम्चा थपिदिनु भयो, हालिदिनु भयो क्या। अनि हालिदिनु लाउनु भयो। अनि त्यस पछाडि टक्कसँगले उयो गरेर अनि बुढीले थापिदिनु भयो। त्यस पछाडि टक्कसँगले
कसलाई लाग्छ?
मैले चाहिँ उयो गरेर चनाको उयोहरू मटर राजमा जस खानेकुरा चाहिँ मटर पनिर दामी थियो।
ल।
हल्का हामीले पनि खायौँ भन्दा नि अब ठाउँै थिएन प्लेटमा। अनि त्यस पछाडि नानीले पनि टक्क आफै हाल्ने भन्दै थियो। अनि फेरि सबै थोक चाहिँ आफै हाल्ने अरे, फेरि मासु चाहिँ फेरि मान्छे थियो नि त। अनि मटर पनिर चाहिँ मेरो फेभरेट पनि हो, त्यही भएर दबाएर हाल्नु भनेको। फेरि मासु चाहिँ मलाई क्या पुरै घाँटी मात्रै 3टा हालिदिएको रहेछ।
त्यही भएर हो।
अनि मलाई पहिला त अब हेर्ने कुरो आउँदैन, अनि त्यही भएर म चाहिँ यहाँनिर नानीको प्लेटमा जुम गरी गरी खिच्दै थिएँ। भरे उता आफ्नोमा चाहिँ मासु पनि घाँटी मात्रै रहेछ। अनि मैले चाहिँ अब सबै थोकमा बब सिस्टम भएपछि त अनि मासुमा चाहिँ मान्छे छ त भन्दै भनेको भाइले मुसुक्क मुस्काइदिँदै। अनि यस्तै हो, मासु अलिक कन्ट्रोल गर्नुपर्छ भनेका छन् भन्दै थियो। अनि पकौडा पनि ठिकै थियो। अनि म चाहिँ फेरि गुलियो लभर भएकोले बुनिया मेरो बुढीले 4-5 चम्ची हालिदिनु भयो। अनि ठक्कसँगले त्यस पछाडि रमाउँदै अनि एउटा टेबल खाली थियो। हामी त्यतिकैमा बेहुलाले लु, बेहुलाको दाजु ए बेहुलाको भेनाले ल खानुपर्छ भनेर हामीलाई नमस्कार गरिवरी सम्मानपूर्वक बसाउनु भयो। अनि त्यस पछाडि चाहिँ हामीले खायौँ। अनि त्यो चाहिँ मेरो लागि है साथीहरू। अनि मेरो बुढीले चाहिँ ल्याइदिनु भएको थियो। अनि लु आउनुहोस् खाना तपाईँलाई भनेर जे होस् आदर सत्कार सम्मान भन्ने कुरो नि हुन्छ नि। अनि त्यस पछाडि म चाहिँ खान थालेँ। अनि मेरो बुढीले चाहिँ मैले चाहिँ अब खाऊँ त भने त अनि खानु नि त भनेर अनि हल्का अनि म चाहिँ पुरा गफ दिँदै खाँदै थिएँ।
आज बिहान ज्वाइँले
अनि मलाई चाहिँ फेरि यसो हेरेको त अनि कहाँबाट खाउँ भन्ने भयो क्या। अनि कहाँबाट सुरु गरौँ भन्ने अनि थाल घुमाउँदै थिएँ घुमाउँदै थिएँ। अनि यस्तो बिचमा हेरेको खाली रहेछ। अनि बुनियामा स्वाट्ट पुलाउ मात्रै एक चम्ची हानिदिएको, मिठो क्या खानेकुरा। अनि यतिकैमा छोरीहरू चाहिँ ए अनि हिजो पनि बिहे थियो, हिजोको खाना मिठो कि आजको खाना मिठो भन्दा चाहिँ आजको भन्यो अनि छोरीले। अनि म चाहिँ गाजर खराप्पै टोकेँ। अनि त्यस पछाडि टक्कसँगले हिँडेँ। अनि खाइसक्यौँ हामीले चाहिँ। अनि त्यस पछाडि हामीले चाहिँ टक्क खाँदै थियौँ। अनि पानी ल्याइदिनु भयो, मैले thank you भनेँ। अनि यता हल्का यसो डान्स हेऱ्यौँ अनि हिँड्यौँ हामी साथीहरू। अनि नाच हामी चाहिँ बिहे सक्यो। अब यहाँ बेहुला बेहुलीसँग फोटो खिच्ने अरे यहाँ। लु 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 जाम जाम जाम, बेहुला बेहुली हेर्न।
फाइनली साथीहरू, अब हामी चाहिँ अब बिहेबाट आइसकिसक्यौँ। बिहे खाएर अनि बिहे गरेर बिहे घर गएर आएर आइसकिसक्यौँ। अब चाहिँ सुँगुरलाई चारो दिने बेला भइसक्यो साथीहरू। अनि अब चाहिँ सुँगुरलाई चारो दिने। एउटाले लुगा लगाएको यस्तो छ है। यता आउँदा छोरी, लुगा लगाएको यस्तो पनि लुगा लाउँछ। बिहे खाएर आयो, के के खायो भन त, भन न। ल साथीहरू, अब यस्तै छ। अब साथीहरू, अब हामीले चाहिँ अब चारो दिने बेला भयो फाइनली। ल साथीहरू, अब यसरी नै मेरो दिनचर्याहरू चाहिँ बितिरहेछ होइन, काडाकुडुक कामहरू गरेर हल्का फुल्का। अब भोलि फेरि नयाँ बिहानीसँग न्यू डेली भ्लग लिएर आउने बाचाका साथ बिदा चाहन्छु साथीहरू, बाई बाई। अनि साथीहरू, मेरो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू भन्दै बिदा चाहन्छु। बाई बाई साथीहरू, लभ you all.